किंवदन्ती अनुसार सुचन्द्र र कृता नामक नेवार दम्पतिले धेरै फसल भित्राएको भएर पहिलो पटक रोटी बनाएर देवतालाई चढाए। पनौतीमा बसोबास गर्ने दम्पति प्रशस्त खेतीबारी, फसल र खानेकुरा भएका उनीहरू दयालु र धनी जोडी थिए। यस वर्ष खेतमा धानको राम्रो फसल भएकोले तिनीहरूले गरिब र खाँचोमा परेकाहरूलाई दान गर्न र आफूसँग भएको पर्याप्त मात्रामा चामलको परिकार बनाएर दान दिन चाहन्थे। चामलको पिठोले रोटी बनाएर जाडो मौसम भएकाले शरीरको गर्मी बढाउन रोटीभित्र चाकु भरे। त्यसलाई भरेपछि उनीहरूले पिठोलाई शङ्खको आकार दिए ताकि यसलाई एकै टोकाइमा खान सकियोस्। तिनीहरूले सबै गाउँका मानिसहरूलाई, विशेष गरी गरिब र खाँचोमा परेकाहरूलाई रोटी दिन थाले। उनीहरूले दिएको रोटी मिठो परिकार सबैलाई मन पर्यो र यो खानाको नाम के हो भनेर सोधे। गाउँलेहरूले सोचे र सबैले यो रोटी धेरै मन पराएकोले यमरी भनेर नाम दिए। यसमा यको अर्थ मन परेको र मरीको अर्थ रोटी हो। दयालु दम्पतिले प्रत्येक वर्ष फसल सकिएपछि यमरी बाँड्न थाले। उनीहरूले बनाएको यमरी जताततै चर्चित भयो र धनको देवता कुबेरलाई यो रोटी खान मन भयो। कुबेरलाई धन सम्पत्तिको देवता भनेर सबैले चिनिन्थ्यो, तर दयालु दम्पतिले दुखी र गरिबको लागि मात्र यमरी दिने भएर कुबेर दोधारमा थिए। कुबेरसँग अथाह सम्पत्ति थियो, त्यसैले उहाँ आफै त्यहाँ जानु अगाडि यो कुरा ठिक लागेन। त्यसैले उहाँले भिखारीको भेष बदलेर दम्पतिको घरमा गए। दम्पतिले कुबेरलाई यमरी दियो। यमरी पाएर उहाँ मनमा धेरै सन्तुष्टि महसुस भयो, तर दम्पतिलाई बदलामा केही नदिएकोमा नराम्रो महसुस गरेर उनले आफू बसेको ठाउँमा सुनको सिक्का लुकाए र त्यहाँबाट गए। भोलिपल्ट सरसफाई गर्ने क्रममा सुनको सिक्का देखेर दम्पति छक्क।